कसको क्यामेरा अगाडि राख्ने र पछाडि राख्ने भन्ने कुरा पनि ठुलो भनौँ न घम्चाघम्ची जस्तै छ। जब यहाँहरू टियु ग्राउन्ड आउनुहुन्छ, त्यो टियु ग्राउन्ड आउँदाखेरिको पीडाहरू जति छन् होइन, या त्यसका राम्रा पक्षहरू के छन् भन्ने कुरामा पनि हामीले इन्टरनली बसेर चाहिँ अलिकति मिडियालाई चाहिँ सुविधा सम्पन्न केही के भन्छ अब त्यसलाई लग्जरी त नभनौँ, तर केही नयाँ सहजता, सहजपूर्ण केही वातावरण हामीले प्रयास गर्न गइरहेका छौँ। होइन, को स्पोर्ट्स मिडिया भन्ने कुरामा चाहिँ यसमा मलाई लाग्छ हाम्रो भानु मिडिया म्यानेजरजी एक्टिभली उहाँ त्यो ग्राउन्डमा बसेर हरेक व्यक्तिलाई छान्ने काम उहाँले गर्नुहुन्छ। त्यो छान्ने विषयमा कतिले पास बोक्नुहुन्छ, कतिले पास बोक्नुहुन्न। उहाँ अलिकति तितोपनमा पनि बस्नुभएको छ। कतिजनाले यो भानु भन्न साथ यसलाई ठिक पार्छु भन्ने खालको पनि त्यो मानसिकता होला। तर यसलाई अलिकति पोजिटिभली सोच्दाखेरि के हुन्छ, उहाँलाई पनि सर्टेन जिम्मेवारी दिएको छ। या यहाँहरूमध्ये कसैले जुन तितो अनुभव गर्नुभयो, यसमा हामी के आग्रह गर्न चाहन्छौँ भने हामीलाई बरु एउटा लिखित रूपमा यहाँहरूले लेखेर दिनुहोला। त्यो विषयमा हामी हाम्रो कन्सर्न फ्रेन्चाइजी जो हुनुहुन्छ उहाँहरूसँग समन्वय गरेर आगामी दिनमा यस्तो खालको घटना नहोस् भन्ने पनि हाम्रो कुनै खालको भनौँ न मलाई लाग्दैन कि फ्रेन्चाइज ओनर्सहरूले त्यो खोज्नु भएको छ। तर अहिले कस्तो भएको छ भने अब यहाँ कसको क्यामेरा अगाडि राख्ने र पछाडि राख्ने भन्ने कुरा पनि ठुलो भनौँ न घम्चाघम्ची जस्तै छ। त्यसैले अब उहाँहरूलाई कसरी समन्वय गर्नुपर्ने त्यो जिम्मेवारी हामी लिन्छौँ। तल्लो मूलपानीको विषयमा अब अहिले हामी राष्ट्रिय खेलकुद परिषदसँग, नेपाल क्रिकेट सङ्घ त्यो ग्राउन्ड चाहिँ हामीले नै सञ्चालन गर्न पाऊँ है। नेपाल सरकारले बनाउनु पर्ने छँदैछ राष्ट्रिय गौरव योजना अन्तर्गत, तर हामीले नै त्यसलाई सञ्चालनमा ल्याएर चाहिँ त्यहाँ बनाउनु पर्ने कुराहरू के के छन्, हामीले हाम्रो क्षमता अनुसारको पिचेसहरू, ग्राउन्डहरू अपग्रेड गर्ने कुरामा चाहिँ हामी अहिले समन्वय गरि नै रहेछौँ। माथिल्लो मूलपानी मलाई लाग्छ अब अहिले इन्टरनेसनल अन्डर 19को क्याम्प पनि आजबाट सुरु भएको छ। यो क्याम्पको दौरान र हाम्रो फ्रेन्चाइज टिमहरूको लागि पनि प्र्याक्टिसहरूको लागि त्यो ग्राउन्ड हामी युज गर्नेछौँ। र फ्युचरमा अब कस्तो खालको सुविधा सम्पन्नहरू मिडियाहरूको लागि हुन्छन् भन्ने कुरा जुन अब भनौँ न यहाँहरूबाट नि आइरहेको छ, यसलाई चाहिँ अब सबैले झकझगाउनु पर्यो नेपालको सम्बन्धित निकायलाई कि अब यो गफ जस्तै भएको छ चारैतिरबाट होइन, ग्राउन्ड बन्छ, स्टेडियम बन्छ, चेन्जेस आएका छन्, सरकारको लगानी बढेको छ, त्यसमा कुनै डाउटै छैन। तर त्यो लगानी सँगसँगै त्यो लगानीलाई एउटा कन्क्लुजन दिने पनि एउटा बेला चाहिँ आएको छ जस्तो लागेको छ। होपफुली नेक्स्ट इयरसम्म मैले भने नि अब फ्लड लाइटसम्म नेपाली क्रिकेटलाई पुऱ्याउन सक्यो भने त्यो पनि हामीलाई एउटा ठुलो उपलब्धिको रूपमा हामीले देखेका छौँ। अब क्रिकेट सङ्घले आफैले हिसाब गर्दाखेरि फ्लड लाइट्स लगानी गर्न 30 करोड जति लाग्ने रहेछ। भनौँ न, अब त्यो 30 करोड कहाँबाट जोड्ने भन्ने कुरा सरकारलाई सोध्यो भने 30 करोड त केही पनि होइन भन्नुहुन्छ सरकारको हरेक तहमा होइन। मैले खेलकुद मात्र जोडिनँ, तर त्यो 30 करोडको लगानी आजसम्म भएकै छैन। त्यसैले हाम्रो इच्छा के हो भने हाम्रो पक्षमा के छ भन्दाखेरि एउटा राम्रो प्रतियोगिता गरेर अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा सबैको आँखा, सबैको आइबल चाहिँ यो प्रतियोगितामा होस्। त्यसले के हुन्छ, सरकारको पनि ध्यान आकर्षण अभियसली भइहाल्छ। त्यो ध्यान आकर्षण भए सँगसँगै सायद लगानी अझ बढी बढेर चाहिँ राम्रोभन्दा राम्रो सुविधा सम्पन्न खेल मैदानहरू हाम्रो अगाडि आइसकेपछि चाहिँ यो सानो सानो कुराहरूको लागि जुन हामी अहिले लडिरहेका छौँ त्यसमा लड्नु नपरोस् र यसको इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट चाहिँ भविष्यमा गएर नेपाली क्रिकेटलाई नै हुनेछ।